सेवा नमस्ते साथीहरू, welcome back to my channel. अनि के छ साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ म मेरो पुर्खौली एकदमै मेरो प्यारो भन्दा प्यारो माइती घर आएको छु। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी। तपाईँको नाम भनिदिनु त।
मेरो नन्दकुमारी राई हो।
मेरो मामुको नाम चाहिँ नन्दकुमारी राई हो। अनि यहाँ चाहिँ म चाहिँ कति वर्षमा भन्दाखेरि साथीहरू 9-10 वर्षमा चाहिँ म माइती घर आएको छु। अनि मा चाहिँ अहिले चाहिँ ढुक्कै यहाँ बस्दै हुनुहुन्छ। अनि कहिले काठमाडौँ गर्नुहुन्छ, कहिले यहाँ गर्नुहुन्छ। अनि त्यसपछि म चाहिँ 9-10 वर्षमा आएको साथीहरू। अनि एकदमै रमाइलो गरेर बस्नु भएको रहेछ, फुलहरू ढकमक। सो म चाहिँ आएको बेला हजुरहरूलाई पनि मेरो माइती घर चाहिँ भिजिट गराउँ भनेर चाहिँ म आज यो भिडियो मार्फत हजुरहरूलाई मेरो माइती घर भिजिट गराउँदैछु। हेर्नुहोस् होला कस्तो लाग्छ हजुरहरूलाई। गाउँघरमा पनि यत्तिको रमाइलो गरेर बस्नु भनेको धेरै राम्रो हो साथीहरू। त्यही पनि बुढी मान्छेले, उहाँ एकजना मात्रै हुनुहुन्छ, काम गर्नको लागि यताउता मान्छेहरू चाहिँ आइदिनुहुन्छ, कामहरू गरिदिनुहुन्छ यता त्यता अरू कुराहरू चाहिँ, तर फुलहरू चाहिँ उहाँ आफैले नै गर्नुभएको हो। यति रमाइलो छ, यति रमाइलो छ। म हजुरहरूलाई भिजिट गराउँछु है त, होइन मा? सो साथीहरू, अनि मालाई चाहिँ गाउँ नै रमाइलो लाग्छ भन्नुहुन्छ।
कहाँ त अनि मलाई यहीँ नै रहर लाग्छ, यहीँ नै एकदम असल छ, काइदा छ, मरिमरि बनाएको बाउसँग घर छोडेर जानु मलाई मन पर्दैन।
हजुर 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 हो
यसो कहिले काहीँ जानु आउनु भनेको त स्वाभाविकै हो, तर म पुरै पार छोडेर जानु चाहिँ मलाई अलिक मनासिब पर्दैन।
हजुर। अनि मेरो पापा चाहिँ हुनुहुन्न, पापा बित्नु भएको चाहिँ 6-7 वर्ष भइसक्यो साथीहरू।
तपाईँलाई फुल छोडेर जानु मन लाग्दैन? 8 वर्ष।
8-9 वर्ष नै भयो पापा बित्नु भएको पनि। अनि पापा बित्नु भएपछि पापालाई पनि यहाँ पर राखेको छ। अहिले म हजुरहरूलाई त्यो पनि देखाउँछु, सबै देखाउँछु म हजुरहरूलाई होइन। अनि हाम्रो खेतबारीहरू सबै बाँचेर केही छैन। अब पहिले एकदमै धान फल्ने खेतहरू छ नि, सबै बाँचेर अहिले जङ्गल भएको रहेछ। धेरै वर्षमा आउँदा मलाई पनि अब कस्तो विरक्तै लागेको के त्योहरू हेर्दा चाहिँ। अनि फुलहरू हेर्दा चाहिँ फेरि एकदमै मन शान्ति आनन्द फिल भएको। अनि त्यसपछि म हजुरलाई त्यता पनि सबै अहिले भिजिट गराउँछु। अनि त्यसपछि अब चाहिँ हामी अरू त के भन्ने होइन, म र मा चाहिँ हजुरहरूलाई मेरो माइती घर, माको घर चाहिँ हामी भिजिट गराउँछौँ है त। ल साथीहरू है मा, अब जाउँ है त। ल साथीहरू, अब चाहिँ मैले स्टार्ट गरेँ। यो बाटो चाहिँ दिक्तेल जाने रोड हो। यहाँ चाहिँ पहिले खेतहरू थियो, अहिले चाहिँ रोड भएको रहेछ। अनि यतातिर पहिले सबै फुलै फुल थियो, माथिसम्म निलकडा फुल थियो साइड साइडमा। यो दिक्तेल जाने बाटो अहिले चाहिँ अब सबै रोडले गर्दाखेरि यस्तो। अनि त्यसपछि यो चाहिँ ठ्याक्क हाम्रै घरमा ल्याएको रोड हैमा। अनि माले चाहिँ यता पनि परैसम्म फुल रोप्नु भएको थियो अरे, गुजमुजे।
यो गुजमुजे हो यिनीहरू, यो कान्छी फुल। अनि यो भनेको खै म चाहिँ छाता जस्तो छ र छाता फुल भन्छु, यसको नाम के हो?
तर प्रायः चाहिँ यहाँ फुलहरू चाहिँ सबै थरीको चाहिँ फुलहरू चाहिँ माले रोप्नु भएको रहेछ।
अनि यो चाहिँ खै काँडा सरीको छ र काँडे फुल भन्छु, यो के हो है?
सानो है। अनि त्यसपछि
के हो यसलाई चाहिँ अब गुलाब,
रातो गुलाब है। यो चाहिँ कहाँदेखि ल्याउनु भयो मा?
रातो गुलाब। यो रातो यो बिरुवाहरू चाहिँ मैले यो कुन कुन चाहिँ यिनीहरू मैले यो के अरे सोलमा के अरे सोलमादेखि लिएको, त्यो सोलमा फाउन्डेसनदेखि लिएको, यो कसरी लिएको?
बिरुवाहरू चाहिँ तपाईँले कसरी जुटाउनु भयो त नि? ए अँ सबै धेर जस्तो चाहिँ नर्सरीबाट जुटाउनु भयो हो।
नर्सरीदेखि लिएको हो। अनि यो चाहिँ काठमाडौँबाट लिएको हो।
साथीहरू, मलाई यो फुल यति मन परेको, यो चाहिँ
यो काठमाडौँबाट चाबेलको त्यो नर्सरी, नाम थाहा भएन मलाई।
नर्सरी त्यहाँबाट ल्याउनु भएको। प्राय हाम्रो माले चाहिँ यहाँनिर सबै धेर जस्तो चाहिँ काठमाडौँदेखि नै ल्याएको चाहिँ बिरुवाहरू छ हैमा, प्लान्टहरू चाहिँ छ। अब यहाँनिर स्नेक प्लान्टहरू छ, कपुर बोट,
यो चाहिँ कपुर, कपुर बोट अरे यो चाहिँ।
कपुर बोट।
अनि यो
मा यो त बर जस्तो छ त।
बरै हो, यो बरै हो
ए बर नै हो। यहाँ पिपल रहेछ यी।
यो पिपली भर्खर बिरुवा छ,
ए बर र पिपल नै रोप्नु पनि मिल्छ घरमा?
मिल्छ यो बर र पिपल, यो बर यो पिपल हो यिनीहरू।
ए यहीँ रोप्नु भएको रहेछ बर र पिपल। अनि त्यस
अनि यसलाई चाहिँ विशेषता रामनामी फुल पनि भनिन्छ यसलाई।
ए
यो रातो फुल छ, रामनामी फुल भनिन्छ यसलाई।
हो। अनि त्यसपछि ए यो सुकमेल हो।
अनि यो चाहिँ सुकमेल हो, सुकमेल, यो सुकमेल हो, सुकमेल।
ए लङ सुकमेल भन्छ नि।
अनि यो चाहिँ पानी अमला, पानी अमला।
पानी अमला, यो गुलाब भइगयो।
यो गुलाब, गुलाब भइगयो।
अनि साथीहरू यहाँनिर यो ऊ पनि रहेछ, के अरेमा एभोकाडो पनि रहेछ।
एभोकाडो, एभोकाडो
यो चाहिँ बच्चै रहेछ। अनि त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ यति धेरै फुलहरू त कति।
हो।
मैले हिजो यो माथि बरन्डाको मात्रै के यो गमलाको मात्रै मैले फुलहरू गन्दाखेरि 30 खालको चाहिँ फुल मात्रै थियो कि यहाँ माथि चाहिँ एकदम राम्रो राम्रो छ। म त्यो हजुरहरूलाई देखाइहाल्छु। यो चाहिँ कहाँदेखि ल्याउनु भयो? यो पनि काठमाडौँदेखि भन्नुभएको होइन?
यो चाहिँ काठमाडौँबाट होइन, यो चाहिँ यतै गाउँबाटै लिएको, यो पनि गाउँबाटै लिएको हो।
यो लालुपाते यो त यता पनि पाउँछ। अनि है गुलाब फुलहरू चाहिँ धेरै प्रकारको छ क्या साथीहरू, धेरै थरीको छ के।
यो अनि यो पनि गाउँबाटै लिएको बिरुवा हो। यो चाहिँ मदन फाउन्डेसनबाटै लिएको हो यो चाहिँ बिरुवा।
ए काठमाडौँदेखि नै?
उतैबाट लिएको यो बिरुवा।
ए
यो पनि काठमाडौँबाटै लिएको हो यो पनि।
यो त हाम्रोतिर पनि प्रायः यो जसको घरमा पनि हुन्छ कि, यो चाहिँ एकदम लक्की हुन्छ अरे घरमा रोप्नलाई।
हजुर।
अनि हेर्नु सबैतिर के काहीँ खाली ठाउँ छैन के।
अनि यो चाहिँ पहिला गाउँबाटै लिएको, तर धेरै वर्ष भयो।
ए सयपत्री यो त म हुँदा नि थियो यो मकै फुल त यत्रो भएछ।
यो सयपत्री चिनिहाल्नु भयो। अनि यसको नाम के पो?
खोइ हामी त पहिले मकै फुल भन्थ्यौँ होइन, यो चाहिँ म हुँदा पनि थियो साथीहरू।
यसो भनिन्थ्यो। अनि यो चाहिँ जामुना हो, जामुना, तर यो चाहिँ खोइ कसो भयो, जिउ लिनु सकेन, यसलाई हरेक गोलमेल गर्दा पनि भएन।
ए जामुन
यो चाहिँ जामुना हो।
फुल छमा, यो पनि फुल छ।
फुल छ तर यो भएन।
ए अनि यो पनि कस्तो राम्रो छ है।
अनि यो पनि यसो हेर्दा चाहिँ राम्रो, तर यो नाउँ थाहा भएन यो पनि। अनि
यताको पट्टिको मकै चाहिँ उ भएछ है।
यतापट्टि यो चाहिँ अब मनी प्लान्ट सबैलाई थाहा भएकै कुरा हो।
ए मनी प्लान्ट रहेछ त यहाँ है। म चाहिँ यहाँ मनी प्लान्टको मात्रै कमी रहेछ भन्दै थिएँ, देखेकै थिइनँ रहेछ त।
यी मनी प्लान्ट छ यिनीहरू, यो सबै फुलै यहाँ पनि छ।
ए कस्तो राम्रो।
यिनीहरू यो सबै मैले नि बिरुवा हालेको हो, मैले नि बिरुवा हालेको, अब एक्लै छु।
माले अब यति छोटो टाइममा पनि यत्रो धेरै गाउँमा प्रगति गर्नुभयो कि यहाँनिर हेर्नु फुलै फुल छ घरमा है, फुलै फुल छ।
यो पनि मैले काठमाडौँबाटै लिएको हो।
यो
यो चाहिँ 500को हो, यो 800को हो, उतैबाट लिएको।
उतैदेखि ल्याउनु भएको प्लान्ट यति राम्रो छ साथीहरू, हेर्नु न।
यो 300को, यो 300को हो
अनि यो चाहिँ म साथीहरू मैले लानु लागेको यो चाहिँ प्लान्ट चाहिँ।
त्यस्तो।
अनि त्यसपछि
अनि यहाँ यो चाहिँ पानी अम्ला हो। यो पनि खोइ नाम के हो यसको थाहा भएन।
तर म यसो हेर्दा चाहिँ यो चाहिँ लबर जस्तो देखिने, लबरको फुल जस्तो देखिने रहेछ है।
लबड जस्तो, तर यो फुलै हो।
तर साथीहरू होइन है, लबरको फुल होइन यो पनि, यो चाहिँ लबरको है।
अब यो चाहिँ लबडको हो।
लबरको फुल होइन।
यो म अपरेसन गर्नु जाँदा अपरेसन सक्षम हुँदा मेरो नातिनीले उपहार दिएको, यो चाहिँ सक्सेस हुँदा नातिनीले दिएको।
अपरेसन सक्सेस हुँदाखेरि दिएको। ल साथीहरू हेर्नुहोस्, मेरो माले कति धेरै चाहिँ घर चाहिँ यति धेरै रमाइलो के, नर्सरी यहाँ आइसकेपछि आनन्द फिल हुने के, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। धेरै वर्षमा पनि आएको। अब माले यहाँनिर यो फुलहरू कसरी चाहिँ बचाउनु भयो, कसरी चाहिँ कहाँ कहाँदेखि चाहिँ बिरुवाहरू जुटाउनु भएको रहेछ, म सबै हजुरहरूलाई भन्छु है त।
अनि यो मलाई चाहिँ यो फुल यो चाहिँ मलाई राम्रो लागेर गाउँबाटै लिएको फुल हो। तर मेरो छोरोले चाहिँ खासै यस्तो काँडे फुल नरोप्नु अलच्छिन हुन्छ भनेर भन्थ्यो, तर मलाई यो राम्रो लागेर रोपेको हो, रोपेको हो।
रोप्नुपर्छ फुलहरू त।
अनि यिनीहरू
हेर्नु न कति थरी छ कि यहाँ उ त फुलहरू त।
सबै हजुर यो सबै उतैबाट आएको। अनि यो चाहिँ विशेषता यो फुलको बिरुवा चाहिँ मैले देखेको छैन अहिलेसम्म। यो चाहिँ 2500को हो।
आमामा 2500को
यो चाहिँ 2500को फुल, 2500को फुल काठमाडौँबाटै लिएको, तर यता गाउँमा कसैकोमा छैन पनि, र यो फुल्नु थालेको पनि छैन।
काठमाडौँदेखि नै ल्याउनु भएको होइन? यो चाहिँ साथीहरू अघि नै माले भन्नुहुँदा चाहिँ यो फुल चाहिँ अरे 3 महिनासम्म मङ्सिरदेखि फुल्नु सुरु गरेको फागुनसम्म फुल्छ अरे। यो फुल्नु थालेपछि चाहिँ पात हुँदैन अरे, फुलको थुङ्गा मात्रै हुन्छ अरे के। यो चाहिँ 2500 अरे साथीहरू, ल हेर्नुहोस्।
यो चाहिँ मैले काठमाडौँ टिचिङ हस्पिटल बस्दा टिचिङ हस्पिटलदेखि लिएको। उहाँ घुम्नु जाँदा थोरै यत्रो यत्रो त्यहाँको गार्ड बस्नेलाई मागेर उसले पनि डराउँदै डराउँदै यत्रो यत्रो टुन्का दिनुभएको थियो। अनि लिएर यसो यहाँ जगाउँदैछु।
आमामा यी कस्तो राम्रो यो होइन, कस्तो अरे यो चाहिँ पहेँलो र पछि रातो हुन्छ।
यी यो पहिला पहेँलो आउँछ, अनि यस्तो रातो पहेँलो हुन्छ।
त्यही त हिजो त यो थुङ्गा पहेँलो थियो, आज रातो भएछ माले भन्नुहुन्थ्यो।
यो चाहिँ टिचिङ हस्पिटलबाट लिएको हो।
अनि साथीहरू यो अम्बक चाहिँ कस्तो अरे मा, यो
यो अम्बक चाहिँ बाहिरको अम्बक अरे,
रातो पात छ हेर्नु, रातो यत्रो यत्रो फल्छ अरे।
उतैबाट आएको। यो निकै ठुल्ठुलो नि फल फल्छ यो उतैबाट।
अनि यहाँनिर स्नेक प्लान्ट यो छेउछेउमा येल्लो भएको यहाँ बचाउँदै हुनुहुँदो रहेछ। यो त म हुँदा नि थियो यो फुल त।
तैँले नि लिएर रोपेको यो चाहिँ,
हो यो त, यो साथी चाहिँ यो फुल चाहिँ साथीहरू मैले रोपेको है।
अनि यो चाहिँ मैले लिएको, यो पनि ऊबाटै लिएको मैले, के अरे काठमाडौँबाटै लिएको, सानो टुन्का लिएर यसो गाडेको।
हजुर।
अनि योहरू यिनीहरू चाहिँ अब पहिल्यैदेखि घरैको हो यिनीहरू
यो त धेरैवटा बोटहरू रहेछ है।
धेरैवटा। अनि मलाई चाहिँ राम्रो लागेर जता र भावी रोपिदिएको मैले यो।
ल
यिनीहरू यी सबै यो यी। यता चाहिँ यो हिँड्नु नभएर चाहिँ यहाँ मैले यहाँ यसरी बाँधेर चाहिँ यहाँ यस्तो बनाएको छु। तर यो यता छोडिदिँदा यहाँ हिँड्नु नभएर यसो बनाएको मैले।
थोरै छैन।
अनि यता यो
थोरै छैन साथीहरू। यो त यही भएको अघि, यो त यो धेरै रहेछ फुल, तर यो बौलाएर फुल्ने रहेछ हैमा फुल्न थालेपछि।
यिनीहरू ए यता फुल्नु थालेपछि त कति हो कति। यो झनै मनपर्छ मलाई, यो झनै मनपर्छ यस्तोहरू यी।
कस्तो ठुलो ठुलो थुङ्गा हुँदो रहेछ हैमा।
अब यो धुपी चाहिँ नानाले रोपेको खै कति सालको कोनि हो, ठुलीले रोपेको।
ठुली नानीले यो धुपी त दुईवटा थियो, एउटा चाहिँ मरेछ क्यार हो।
यहाँको मरेको यो चाहिँ छ।
त्यही त यो धुपी दुईवटा थियो। अनि यहाँनिर कफीहरू पनि थियो, तिनीहरू पनि मरेछ।
कफी यतापट्टि दुईटा थियो, कफी मऱ्यो।
हो। अनि साथीहरू यहाँ चाहिँ जिम्बु पनि छ है।
यो जिम्बु,
अनि यो त अब के पो भन्छ मा यसलाई त के पो भन्छ?
यो पात्रे हो, सिन्कौली।
सिन्कौली यो। अनि अर्को के पनि पो भन्छ? तेजपत्ता। तेजपत्ता। अनि यहाँनिर चाहिँ खानेपानीहरू आउँछ। यो चाहिँ मैले रोपेको हैमा, मैले ल्याएको गाईघरदेखि ल्याएर सानो बिरुवा रोपेको।
यो अब यो चाहिँ हाम्रो जुठो भाँडा गर्ने पानी, नुहाइ धुवाइ गर्ने पानी, विशेष त खाने पानी चाहिँ यो हो।
यहाँ ट्याङ्कीमा रहेछ।
माथिदेखि झार्छौँ, नाला यहाँ टाँगेको छ, ऊ टाँगेको छ कि नाला, यहाँबाट यहाँ झार्छौँ।
हजुर। अनि यो पनि यहाँ बचाउँदै हुनुहुँदो रहेछ। अनि साथीहरू यतातिर चाहिँ यहाँनिर चाहिँ रक्सीहरू पार्ने ठाउँ। ल साथीहरू अब म बिस्तारै हजुरहरूलाई देखाउँछु। माले चाहिँ यहाँनिर गाउँमा चाहिँ एकदमै रमाइलो गरेर बस्नु भएको छ। उहाँलाई चाहिँ सहर बजारभन्दा पनि गाउँघर नै एकदमै रमाइलो लाग्छ अरे।
मलाई यतै रमाइलो लाग्छ। यो फुल भनेको मेरो एकदम साथी हो। बिहानै उठ्यो अनि फुल यसो गोड्यो, पानी लगाइदियो होइन, अनि यहाँनिर बस्यो टुक्रुक्क, अनि यता हेऱ्यो यता हेऱ्यो।
हजुर।
अब साथी भन्ने मेरो यही हो। कहिलेकाहीँ यसो बिमार हुँदा पनि निक्लिएर यहाँ बसेर सकि नसकी पनि पानी हालिदिनु जान्छु म। अनि यसो बिरुवाहरूलाई गोडगाड गर्छु, पानी हालिदिन्छु, बेला बेलामा मल हालिदिन्छु, त्यसो गर्छु।
हजुर।
मेरो चाहिँ यो सबै छोरा भए पनि छोरी भए पनि नाति नतेना सब यही हो।
यही फुल हो।
यही फुल हो।
माले त्यही भन्नुहुन्छ। अनि अब यो चाहिँ भन्नुहुन्छ यो साथीहरू यो घर त अब म ठुलै हुँदाखेरि बनाएको मलाई याद छ। यो घर चाहिँ अब म नजन्मीको घर हो होइन, धेरै वर्ष भयो है मा यो घर बनाउनु भएको।
यो 40 सालमा बनाएको,
अनि त्यसपछि त अब हामी नजन्मीको घर हो यो चाहिँ। अनि यो घर चाहिँ अब पापा र माले चाहिँ
40 सालमा यस्तो यो घर 40 सालमा बनाएको। अनि त्यति बेला बच्चाहरू जन्मेको थिएन। ठुलो चाहिँ छोरा पनि पो थियो कि थिएन कोनि, ए थियो। अनि यो हामी दुई बुढाबुढीले चाहिँ एकदमै दुःख गरेर बनाएको घर हो यो।
त्यही भएर उहाँलाई चाहिँ छोड्नु।
यो चाहिँ पछि बनाएको हो। अनि यो चाहिँ दुःख गरेर बनाएको घर। अनि मलाई चट्ट छोडेर जानु मन पर्दैन।
अनि त्यही हो साथीहरू सुनिहाल्नुभयो। अनि यो चाहिँ पछि बनाउनु भएको माहरूले। ल यो चाहिँ अनि अब घर मतान भन्छ। अनि यो चाहिँ मा अब एक्लै पनि बस्नुहुन्छ, यो वारपार पनि चोरहरू पनि आउनु सक्छ। अनि मेन कुरा बाँदर पनि पर्दो रहेछ होइन मा, त्यही भएर चाहिँ यो एकदम धारिलो धारिलो यहाँ चाहिँ लगाइदिएको रहेछ। भाइ दाईहरू आएको बेला हालिदिनु भएको रहेछ यहाँ। यो भएपछि त डर भयो नि त, अनि हालिदिनु भएको रहेछ। अनि ल साथीहरू यही हो अब मेरो गाउँको माइती घर चाहिँ। म पनि धेरै वर्षमा आएको, एकदमै रमाइलो लाग्यो। अनि यहाँ हेर्ने फुलै फुल छ। अनि पापाको फोटो चाहिँ यहाँ छ यी साथीहरू होइन। अनि चाहिँ यसरी फोटोहरू राख्नु भएको छ। साथीहरू हामी चाहिँ भित्र बस्यौँ। अनि यतातिर चाहिँ पहिले थालभाँडाहरू केही थिएन, यहाँ त चाहिँ खरकुडाहरू राख्थ्यौँ। अहिले चाहिँ माले यसरी यतातिर चाहिँ ऊहरू पनि राख्नु भएको रहेछ के, यो स्टिलकोहरू।
यताको खरखोडाहरू चाहिँ टाढमाथि छ, म सम्हाल्नु सकिनँ।
टाढमा
अनि यताको खरखोडाहरू थियो होइन, सबै उँभो लगेको छ।
सबै सजाउनु भएको थियो। यतै साथीहरू। अनि यतातिर यसरी मालमाताहरू सजाएर राख्नु भएको छ है। हाम्रो काँसा थाल यति धेरै थियो, यति धेरै थियो, सबै काँसा थालहरू चाहिँ के अरेमा कसलाई दिनुभएको अरे?
कोही अब त्यस्तै त हो, सबै बाँडेको न भनौँ न।
बाँडेको।
अब आउँछ बखडा गर्दा त्यस्तै भयो नि। अब कोही यसै
30-35वटा थियो काँसको थाल चाहिँ, सबैलाई अंश बन्ड दिनुभएको अरे। अनि त्यसपछि त्यही हो साथीहरू, अब यसरी यो चाहिँ थाल भाँडा भयो। अनि यहाँ चाहिँ अब माको अब तातो चिसो पानी झर्ने भयो। यहाँ फ्रिज छ सानो चिटिक्कको। यहाँ मासु नै मासु चाहिँ अस्ति नै हामी म आएको त 3 दिन भइसक्यो।
अनि अस्ति नै हामी आएको दिनै माले खसी काट्नु भएको थियो रहेछ। यहाँ अब चुल्हा छ, त्यही त हो गाउँघरमा यस्तै हो साथीहरू है।
गाउँघरको अब यस्तै त हो।
अनि ल अब आनन्दले बस्नु त्यहाँ। ल साथीहरू, अनि अब मासतिरतिर त नजाउँ है। अब यहाँ माथिल्लो तला छ साथीहरू, यहाँदेखि माथिल्लो तला छ। अब माथि चाहिँ म जान्न, किनभने माथि चाहिँ पितृहरू के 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 पनि छ। म हजुरहरूलाई अब त्यो चाहिँ अब जाँदिनँ, देखाउँदिनँ होइन। अनि यताको चाहिँ अब यताको पनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कोठा छ। यहाँनिर सिकुवा भन्छ गाउँघरतिर, बरन्डा भनौँ न, बरन्डा छ। माथि जाँदिनँ, सबै कोठै कोठा छ। ल यही हो साथीहरू। ल साथीहरू, अब हामी चाहिँ के भन्छ उता जान लागेको खेतहरू हेर्नको लागि होइन, हजुर खेतहरू हेर्नको लागि। अनि त्यसपछि पापाको कपुर खानी पनि जान लागेको। अनि यो सबै हाम्रो त्यो परको खोलादेखि यहाँ पर पल्लो डाँडाको खोलासम्म हाम्रै जग्गा हो। एकदमै धेरै छ जग्गा जमिन चाहिँ अब एकदमै धेरै छ होइन। योहरू सबै हाम्रो हो। यो बाँसहरू चाहिँ मैले माहरूलाई सबै बेचिदिनु भनेको कि अस्ति नै पनि बाँसहरू हुलमुलमा नै 7 लाखमा माग्दै थियो अरे, माहरूले दिनु भएन छ होइन। यति धेरै बाँस छ साथीहरू, यति धेरै बाँस छ, उता बाँसै बाँस छ। यो खेतहरू सबै बाँझियो। अब खेतहरू यति धेरै धान फल्ने खेतहरू उतातिर के भन्छ यो ऊहरू चाहिँ यो छ नि बारीहरू सबै ऊ जङ्गल। अझै उता हजुरहरूलाई म देखाउँछु। अनि त्यसपछि यहाँदेखि यो टोइलेट जाने कस्तो राम्रो निलकडा फुल थियो छेउछेउमा, अनि बिचमा ताकिल थियो, सबै केही छैन यस्तो भएछ। अनि यहाँदेखि ताकिले ताकिल गरेर पर माछा पोखरी ठुलो थियो, त्यो पनि अब त्यही त हो नि, घरमा अब गर्ने मान्छे नभएपछि साथीहरू होइन, यतिको त माले धेरै गरेर बस्नुभएको हो। अब चाहिँ घर यही हो साथीहरू होइन। अब हामी जान्छौँ है त। यहाँ त नस्पतिहरू अनि मेहेलहरू छ। यहाँनिर एप्पल पनि रोप्नु भएको रहेछ, स्याउ अदुवाहरू रोप्नु भएको रहेछ। यता सिबल तरुलहरू रोप्नु भएछ। अनि ए यहाँ लिचीहरू छ। 100 कति 32वटा कि कतिवटा फलफुल चाहिँ ल्याएर 11,000मा बिरुवा ल्याएर रोप्नु भएको अरे कि पुरै। यहाँ तल तल पनि ऊ बिरुवाहरू बारेको छ, देख्नु भएन, सानो सानो भएर। यो एउटा बारीहरू पुरै बिरुवाहरू लगाएको छ। अनि एउटा राँगा पाल्नु भएको रहेछ। यो राँगा चाहिँ अब माले पालेको भन्ने नाम त अरूले नै आएर गरिदिनुहुन्छ। यो स्याउलाहरू सबै। अनि मलहरू पनि अघि बिहानै एकजना दाइ आएर यो सबै निकालिदिनु भएको। यतिकै बस्नु होइन मन हुँदैन अब जसलाई पनि। अब यो चाहिँ गोठ परालहरू छ साथीहरू। अब चाहिँ हामी उता जान्छौँ। ल हेर्नु यतातिर सबै बाँझिएको, सबै बाँझिएको यो झरै झरै यो जङ्गल, घना जङ्गल भएको यो खेतहरू बारीहरू सबै हेर्नु। यहाँ तल तल बाँसहरू यति धेरै छ साथीहरू। यो सबै तल तलदेखिको आँखाले भ्याइन्जेल सबै हो, सबै घना जङ्गल। यहाँ बाटो त्यो ठुलो थियो, यहाँ तल बाटो चाहिँ सबै घना जङ्गल। ए ल बारीहरू त केही छैन हौ। आम्मामा विरक्त लाग्छ है साथीहरू, के गर्नु, सबैजना सहर बजार पसे, गाउँतिर कोही नबस्ने। अब हामी नै पनि अब यहाँनिर यही ठाउँमा जन्मिए हुर्किए, अब कहाँ गरेर खानु सकिन्छ यहाँ आएर। यी सबै हेर्नु पर गएर हेर्नु, कम्ती त हौ, कम्ती त। पापाको कपुर खाने त्यहाँ तल छ। ए खेतहरू त सबै यो बाँसहरू चाहिँ म सबै रोप्नु बेचिदिनु कि
यो कहाँ बेच्छस्? अब यो बाउले रोपेको सबै यिनीहरू बाउले रोपेको, अनि मलाई अरूलाई कटाएर दिनु मन पर्दैन। अब जेसुकै होस्, पछि अब दाजु भाइ सल्लाह गरेर यसो बेचबिखान गऱ्यो भने अलिअलि गर्छ। मेरो हातले चाहिँ कुनै हालतमा म बेच्दिनँ, मेरो मुखले चाहिँ म लैजाऊ म बेच्छु भन्दिनँ।
है।
अस्ति 7 लाखमा सबै माग्दै थियो अनि नदिएको मैले।
7 लाखमा चाहिँ सबै मागेको योहरू बेचिदिनु भएको हुन्थ्यो है। म त यो साथीहरू मलाई यो बाँस चाहिँ बेच के भन्छ अब हो, पापाले रोपेको त हो, अब मालाई माया छ त्यो हामी अब बुझ्छु होइन, त्यही पनि बुझिन्छ। त्यही पनि अब यो बाँसहरू बरु यत्तिकै ढलेर हेर्नु त कति यो सुकेर जान्छ, कति अब सबै सुकिसक्यो, सुकेर जानु गरेर जानु भन्दाखेरि बरु बेचेर ब्याङ्कमा पैसा राखेर कुटु कुटु गर्नु भन्छु क्या म चाहिँ। बेच्नु अब पैसाहरू ब्याङ्कमा राख्नु भन्छु। हेर्नु न यतातिर सबैले खेतहरू विरक्तै लाग्छ सबै यस्तो।
अब यहाँदेखि त उता त कति परसम्म छ, परसम्म छ कि यो त एक छेउ मात्रै हो कि। म हजुरलाई सबै देखाउँछु ल सकेसम्म। कतापट्टि जानु हो साथीहरू? हेर्नु न यहीँ बाटो पनि छैन अब सबै। ल साथीहरू, हामी चाहिँ पापाको कपुर खानमा आयौँ।
हुँदैन।
यो चाहिँ मेरो पापाको कपुर खान हो।
यो के हो? आमा हामी पनि बोडा हाल्यौँ।
ल है आसो काप्कुङ मिचैदान्यौ खुस्या ताएङासे खुस्यामा मोपा ताएङासे अनि काप्कुङ मिचैदाने आसो दाह दाह हिङमा काप्स कापालैना भोसिङा ताखा तालेता अनि कालै मुमा चामा खाइदा एकैदम खालि खोसै खतामु सुन्चे खमिम्दा मजाले खाना मुनच्यो।
म पनि यहाँ हेल्प गरिदिएको। मलाई त आउँदैन।
ओ काकैले चाहिँ बानै कापखिमेसो यखा बिकै नखातै कालै गिखा लिनु हौ। खुस्या पाएङासे खुस्या बोखामा तैदाको हिँ खानालाई काप्कुङ मिचैग्यो।
8-9 वर्षमा आएर मेरो पापाको घर यहाँ म सफा गरिदिँदैछु।
म पनि यहाँ सफा गरिदिँदैछु।
त्यही हो साथीहरू, अब चाहिँ एकदमै मैले चाहिँ हजुरहरूलाई सबै मेरो माइती घरहरू भिजिट गराएँ होइन। अब लास्टमा एकचोटि देखाउँछु सर र उहाँ मेरो मामा बस्नु भएको छ। यो चाहिँ मेरो प्राणभन्दा प्यारो पनि माइती घर। सो साथीहरू, अब चाहिँ रात पनि बित्यो, म र मा चाहिँ उतातिर गयौँ, पापाको कपुरथान पनि गयौँ। अनि त्यसपछि त्यहाँनिर झारसारहरू अलिअलि उम्रेको रहेछ, त्योहरू उखेलेर माले फाल्नुभयो, मैले पनि अलिअलि हेल्प गरेँ। अनि खेतहरू घुम्न गयौँ, सबै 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 खेतबारी त सबै जङ्गल घना जङ्गल भएको रहेछ। त्यस्तै हो, अब सबैजना सहर पसे, गाउँमा कोही छैन, त्यही त हो नि होइन। अब कसैले पनि गाउँमा अहिले बसेर दुःख गर्दैन। अनि त्यही हो, सबै घना जङ्गल भएको रहेछ। अनि त्यसपछि अब मा र म चाहिँ खानासानाहरू बनाउँछौँ, खान्छौँ। अनि माको एकदमै प्यारो प्यारो साथीहरू भनेको चाहिँ फुलहरू हो भन्नुहुन्छ होइन। अघि पनि मैले हजुरहरूलाई भनिहालेँ, परिपरिको फुल छ, परिपरिको फुल छ, भयभरको सबै भयभरको फुलहरू चाहिँ यही घरमा छ जस्तो लाग्छ मलाई त। अझै मसिनो बिरुवाहरू उमार्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। त्यही हो, अब म कति वर्षमा आउँछु थाहा छैन। म पनि भोलि चाहिँ अब म जाँदैछु। भोलि पनि अब फेरि म उता गएर कता कता जान्छु, म उता दिक्तेल देवीथानतिर पनि मलाई जानु मन छ होइन। देवीथानहरू अहिले निकै राम्रो बनाएको रहेछ, पहिले त सानो थियो। अनि देवीथान पनि जानुपर्ने छ। भोलि चाहिँ अब मेरो अलिकति काम अड्केको छ, त्यो बाँकी छ। अनि त्यसपछि पर्सि स्याटरडे चाहिँ हामी देवीथानतिर पनि जान्छौँ। अनि फ्राइडे त अनि सन्डे त हामी लाग्छ। सो साथीहरू त्यही हो, अब कति वर्षमा भेटिन्छ। अब
हेलो,
मेरो साइली दिदीको छोरा समीप छोरा यता हेर त, कैँची अघि त्यहाँ भेटेछ, आफैले कपाल काटेर हेर्नु न, टाटे फङ्ग्री बनाएछ मामुले। के गर्ने हो मेरो छोरालाई थाहा छैन,
मलाई मार्दैन मेरो मामुले।
माया गर्नुहुन्छ। साथीहरू, अब चाहिँ म मेरो ब्लग यहीँ इन गर्न चाहन्छु। फेरि अर्को ब्लगको साथ उपस्थित हुने नै छु हजुरहरू सामु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि हजुरहरू जो जसले जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन गर्न चाहन्छु। Bye bye everyone, thank you for watching my video and please don't forget to like, share and comment, subscribe है त।